हिजो राति यिनीहरूको कुरा हो, रवि र बालेनको कुरा हो।
हो हो हो।
यहाँ देश आगो बलिराखेको छ, यिनीहरूलाई आफ्नै स्वार्थ छ, होइन।
उम्, उम्,
त्यहाँ कमसेकम पनि देशको अहिले समस्याहरूको विषयमा कुरा गरेर ल यस्तो भयो है हाम्रो निर्णय, अब सरकार यस्तो गर्छ भनिदिएको भए हामीलाई कमसेकम एउटा आशा त हुन्थ्यो।
उम्,
त्यो किन गर्न सक्दैनन्?
है।
कहीँ एउटै पार्टीको चुनाव चिन्हबाट लडेपछि, एउटै पार्टीको संसदीय दलको नेता भएर प्रधानमन्त्री भइसकेपछि कहीँ तेरो सरकार र मेरो सरकार हुन्छ?
उम्, उम्,
त्यो त कसरी त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भनेदेखि पोलिटिकल फिल्डमा यो स्वतन्त्र पार्टीको सरकार, बालेन शाहको नेतृत्व, त्यो भन्यो भने पार्टीको कुरा हो।
उम्, उम्,
यिनीहरू पार्टी नै हुन सकेको छैन, पहिलो कुरा त्यो।
उम्,
दोस्रो कुरा, यिनीहरू चाहिँ जतिजना जुन म 178 भन्छु नि, अब बल्ल चाहिँ अब प्रमाणित भयो 178 मात्रै अछुतो रहेछन् भन्ने कुरा, शक्ति केन्द्र त चारवटा रहेछ भन्ने कुरा त भइगयो नि।
उम्, उम्,
चारजनाको नाम मैले एक्सक्लुड गरेको कुरा त क्लियर भयो। अगर यो शक्ति इक्वेसनको लागि आफ्नो पार्टीको शक्ति सन्तुलन गर्नको लागि भारतको सहयोग खोजेको हो भने त्यो त्यस्तो लफडामा भारत पर्दैन,
उम्, भनेको यो जस्तो रवि र बालेन बीचको यो विवाद मिलाउनको लागि या रविको शक्ति आफूतिर सोर्नको लागि बालेनले प्रयास गरेको हो भने यसमा सफल हुँदैनन् बालेन।
भारतले साथै दिँदैन।
अहिले रविको असाधारण शक्तिको राज त भारतले त हो नि, सबैले बुझेको।
त्यसको होइन, ती तपाईँहरू गलत हुनु।
के हो त?
त्यो गलत के हो भन्नुहुन्छ भनेदेखि अहिले भारतले के भनेको थियो, म भनेको हुनुपर्छ मेरो विचारमा भने पार्टीलाई फुट्न नदिनु, पार्टी फुट्यो भने तिमीहरू सिद्धिन्छौ भनेको सन्देश दिएको हुनुपर्छ। अब पार्टीमा यिनीहरूले बहुमत ल्याएर गर्न खोजेको छ क्या, त्यो दबाउन खोजेको छ, त्यो बालेन मान्न तयार छैन। बरु बालेन पार्टी फुटाउन तयार हुन्छ, उनले पार्टीमा चाहिँ दबेर चाहिँ बस्दैनन्, त्यो त स्पष्ट छ।
आज हाम्रो प्रधानमन्त्री बालेन शाहले पहिलो पटक भारतको राजदूतसँग एक्लै भेटघाट गरेका छन्। आज बालेन शाहले भेटघाट गर्दाखेरिमा भारतको राजदूतले चाहिँ मोदीको सन्देश स्वरूप एउटा उपहार पनि बालेन शाहलाई दिएको छ। यसले अब नेपाल र भारत बीचको सम्बन्ध कूटनीतिक रूपमा थप प्रगाढ बनेर जाने सम्भावनालाई पनि देखाइरहेको छ। अहिले पछिल्लो समयमा बालेन शाह देशभित्र निकै अप्ठ्यारोमा परेका छन्। रवि र बालेन बीचको सम्बन्धको अहिले खुल्लम खुल्ला जताततै चर्चा हुन थालिसकेको छ। टुटेको, टुट्न खोजेको भन्ने कुरा पनि आइराखेको अवस्थामा एकाएक हिजो रवि लामिछानेसँग बालेन शाहले 45 मिनटभन्दा बढी भेटघाट गरे भन्ने कुरा आयो र आज भारतको राजदूतसँग प्रधानमन्त्री बालेन शाहले भेटघाट गरे। के हुँदैछ अब? यो कनेक्सन के हो अब?
अब भेटघाट गर्नु त हामी सुरुदेखि नै भेटघाट गर्नुपर्छ भन्ने मान्छे हौँ, होइन। अब त्यहाँ के विषयमा कुरा हो, के निष्कर्ष निस्क्यो, त्यसको हामीलाई जानकारी नभइकन त हामीले केही भन्न त सक्दैनौँ। तर भेट्नु चाहिँ राम्रो कुरा हो, त्यसमा कुनै दुई मत छैन। अब हिजो राति रविसँग यिनीहरूको कुरा हो, रवि र बालेनको कुरा हो, हामीलाई केही जानकारी नै छैन क्या।
हो हो हो।
अब बाहिरको खबर अनुसार चाहिँ उनीहरूले आफ्ना राजनीतिक नियुक्तिहरूमा त्यसमा चाहिँ बाँडफाँड गरे अरे भनेर यहाँ देश आगो बलिराखेको छ, यिनीहरूलाई आफ्नै स्वार्थ छ, होइन। त्यहाँ कमसेकम पनि देशको अहिले समस्याहरूको विषयमा कुरा गरेर ल यस्तो भयो है हाम्रो निर्णय, अब सरकार यस्तो गर्छ भनिदिएको भए हामीलाई कमसेकम एउटा आशा त हुन्थ्यो। त्यो किन गर्न सक्दैनन्, त्यो मैले बुझेँ।
होइन, त्यो हिजोको भेटघाट त त्यो खालको भन्दा नि यिनीहरूको राजनीतिक समीकरणकै भेटघाट हो क्या। किनभने अहिले बालेन र रविको सम्बन्ध बिग्रियो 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 भनेर ठुला ठुला सञ्चार माध्यमले धारावाहिक रूपमा नै समाचारहरू बाहिर ल्याइराखेको छ। रविको असाधारण शक्तिको अगाडि बालेन निरै बन्यो भन्ने कुरा पनि आइराखेको छ। संसदभित्रै बालेन शाहमाथि घेराबन्दी सुरु भयो भन्ने कुरा पनि आइराखेको छ। यो अवस्थामा यिनीहरूको राजनीतिक शक्ति सन्तुलनको र समीकरणको भेटघाट मात्रै हो, यो देशको भेटघाट होइन। अब बालेन शाह र रवि लामिछानेको त्यो भेटघाटपछि स्वर्णिम वाग्लेसम्मको भेटघाट तीनजना बस्ने, रवि, बालेन र स्वर्णिम बस्ने गरी अब भेन्यू पनि फिक्स हुँदैछ भन्ने कुरा आएको छ। यो नितान्त राजनीतिक भेटघाट हो, यसमा कुनै जनतासँग सरोकारको विषय होइन यो।
भनेपछि हामी पनि किन बहस गर्ने त? हामी पनि किन बहस? हामी त जनताको लागि कुरा गर्छौँ नि। यिनीहरू तिनजना जसरी अघि भाइले भने जस्तो राजनीतिक समीकरण हो भने पार्टीभित्र पनि कहीँ राजनीतिक समीकरण हुन्छ, गठबन्धनमा पो राजनीतिक समीकरण हुन्छ। पार्टीको त एउटै नीति हुन्छ, एउटै उद्देश्य हुन्छ, एउटै लक्ष्य हुन्छ, होइन?
हुनुपर्ने त्यो हो, तर त्यसरी चलेको छैन।
हुन्छ। त्यसको मतलब यो पार्टी होइन। अब हामीले त सुरुदेखि नै भनेका छौँ यो तिनवटा गुट मिलेर बनेको पार्टी हो भनेपछि त तिनजना आउँदाखेरि तिन गुट यिनीहरूले प्रतिनिधित्व गरेको छ भन्ने कुरा आइहाल्यो।
हो, निकै संशयपूर्ण कुराहरू आइराखेको छ, अहिले बाहिरिराखेको छ। हिजो मात्रै पनि नेपाल खबरले एउटा केही नजिकको व्यक्तिको कुरालाई उद्धृत गर्दै न्युजहरू हालेको छ। त्यसमा जस्तो रवि पक्षका सांसदहरू चाहिँ बालेन पक्षसँग असन्तुष्टि र बालेन पक्षका रवि पक्षसँग असन्तुष्टि। रवि पक्षको सांसदहरूले चाहिँ के भन्छन् रे भने बालेन सरकार होइन, रासोपाको सरकार बनाउन खोज्छौँ हामी भनेर रासोपाको सरकार बनाउनु पर्छ भन्ने चाहना यता रवि पक्षको, तर बालेन पक्षले चाहिँ बालेन सरकार बनाएर यही कुरा मिलेन। यहाँ बालेन सरकार बनाउने कि रासोपाको सरकार बनाउने भन्नेमै यहाँ कुरा नमिलेको कारणले नै रवि र बालेनको यो विवाद यहाँ चरम उत्कर्षसम्म पुगेको भन्ने कुरा छ।
त्यो
वास्तवमा हुनुपर्ने के बालेन सरकार हुनुपर्ने कि रविको के अरे रासोपाको सरकार हुनुपर्ने हो यो?
हामीले त युवाको सरकार भन्ने त्यही त सुरुदेखि नै यिनीहरूले के सम्झेको छ भने भोट बालेनलाई दिएको रविलाई, त्यो होइन त। म कति भन्दैछु, अब त स्पष्ट भयो होला नि सबैलाई। कहीँ एउटै पार्टीको चुनाव चिन्हबाट लडेपछि, एउटै पार्टीको संसदीय दलको नेता भएर प्रधानमन्त्री भइसकेपछि कहीँ तेरो सरकार र मेरो सरकार हुन्छ? त्यो त कसरी त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भनेदेखि पोलिटिकल फिल्डमा यो स्वतन्त्र पार्टीको सरकार, बालेन शाहको नेतृत्व, त्यो भन्यो भने पार्टीको कुरा हो। यिनीहरू पार्टी नै हुन सकेको छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, यिनीहरू चाहिँ जतिजना जुन म 178 भन्छु नि, अब बल्ल चाहिँ अब प्रमाणित भयो 178 मात्रै अछुतो रहेछन् भन्ने कुरा, शक्ति केन्द्र त चारवटा रहेछ भन्ने कुरा त भइगयो नि। चारजनाको नाम मैले एक्सक्लुड गरेको कुरा त क्लियर भयो। अब त
त्यो भन्दा नि अब त यहाँ त दुई गुटै हो जस्तो देखिएको छ, किनभने यो जस्तो संसदभित्र जुन बालेन शाहको सरकारको विरोध भइराखेको छ त्यो सबै विरोध गर्ने जति जम्मै रासोपामा रवि लामिछाने गुटकै देखिएको छ। त्यस कारणले अहिले मान्छेले शङ्का के पनि गरेका छन् भने बालेनमाथि घेराबन्दी गराउनको लागि रवि लामिछानेले आफैले आफ्नो पक्षका सांसदहरूलाई परिचालन गरेर बालेनको विरोध गर्न लगाएको भन्ने पनि अहिले आइरहेको छ। किनभने रवि आफैले त विरोध गर्न मिलेन, सांसदले त गर्न मिल्यो, यो किसिमको कुराहरू आइराखेको छ क्या अहिले।
होइन, रविले पनि विरोध गरेकै छ त, कान समातेर हामी लाइनमा ल्याउन सक्छौँ भन्नुको मतलब त त्यो त म नै हो भन्ने कुरै हो नि त।
घुमाउरो पारामा त भनेकै हो, खुल्लम खुल्ला जनताले बुझ्ने भाषामा त सांसदहरूले भने।
अब सुन्नुहोस् न, यिनीहरू जेसुकै हुन् अघि, तर अब यो स्वतन्त्र पार्टीलाई बचाउन सक्ने हो भने 178 जुन सांसद छन् तिनीहरू एक ठाउँमा बस्नु पर्यो।
हो हो हो।
भदौ 24 गतेको आन्दोलन के को लागि भएको हो त्यसलाई समीक्षा गर्नु पर्यो। फागुन 21 गते के आधारले चाहिँ भोट दिएको हो, किन भोट दिएको हो, त्यो समीक्षा गर्नु पर्यो। अब पार्टीको रूपमा जनताको विश्वास लिएर अगाडि बढ्ने हो भने यिनीहरूले यी दुईटा छोड्नु पर्यो, दुईजनालाई। म त उहिलेदेखि भन्दैछु, अहिले भाइहरू त्यही ठाउँमा त आइपुग्यो कि पुगेन। अब यी दुईटा हुन्जेलसम्म पार्टी मिल्दैन।
छताछुल्लो भयो हिजोदेखि चाहिँ।
उनीहरूको स्वार्थ चाहिँ मिल्छ, मिल्दा एकछिनको लागि, तर पार्टी चाहिँ मिल्दैन।
हो, अस्तितिरसम्म उनीहरूको भित्री रूपमा विवाद थियो भनेर जनताले बुझिराखेको थियो, तर हिजोबाटतिर चाहिँ छताछुल्लो भयो। अहिले ठुला ठुला सञ्चार माध्यमहरूले पनि रवि र बालेन बीचको त्यो भित्री कुराहरूलाई छताछुल्लो पारिराखेका छन्। त्यस कारणले अहिले निकै यो पार्टीभित्र चिन्ता गर्ने विषय पनि आइराखेका बेलामा हिजो त्यो भेटघाटपछि ठ्याक्कै यो राजदूतसँग भेटघाट गर्नु, यो कनेक्सन केही छ? बालेन शाहलाई जब अप्ठ्यारो पर्छ तब उसले छिमेकीको साथ खोजेको हो, यो भन्न मिल्छ यसलाई?
होइन, यो राजदूतहरूसँग भेट भन्ने त योभन्दा पहिलेदेखि नै चर्चामा थियो, त्यसलाई त्योसँग कनेक्सन गर्नु हुँदैन। हामीले हेर्नुपर्छ के हो भने राजदूतको भेटमा के आधारले भेट गरे, के सब्जेक्टमा कुरा गरे।
अब भाइले अहिले भनेअनुसार एउटा गिफ्ट दिएको छ मोदीको भन्ने कुरा।
हो, मोदीको सन्देश स्वरूप, शुभकामना सन्देश स्वरूप एउटा गिफ्ट दिएको छ, फोटो बाहिर राखेको छ।
के छ गिफ्टमा?
गिफ्टमा एउटा यस्तो फोटो जस्तो देखिएको छ, त्यो फोटोमा फ्रेमभित्र छ, तर त्यो व्यक्तिको फोटो होइन, कुनै ठाउँ विशेषको फोटो छ, त्यो फोटो राम्रोसँग देखिएको छैन।
के को फोटो छ? त्यही त म भन्छु, त्यो ठाउँ विशेषको फोटोले के भन्छ भने त्यो ठाउँ विशेषले केलाई प्रतिनिधित्व गर्छ। एकछिनलाई भनौँ, कुनै धार्मिक स्थल छ कि, कुनै पर्यटक स्थल छ कि, या कुनै प्राकृतिक उ गर्नको लागि हेरेको छ, त्यो तपाईँ हेर्दै गर्नुहोस्, अरू कुरा गर्दै गर्नुहोस्। त्यसले के हुन्छ भने त्यो केलाई चाहिँ प्रतिनिधि गरेको हो र मोदीले के सन्देश दिन खोजेको हो त्यो हामीले डिस्कस गर्न मिल्छ। तर त्यहाँ पनि अगर यो शक्ति इक्वेसनको लागि आफ्नो पार्टीको शक्ति सन्तुलन गर्नको लागि भारतको सहयोग खोजेको हो भने त्यो त्यस्तो लफडामा भारत पर्दैन,
भनेको यो जस्तो रवि र बालेन बीचको यो विवाद मिलाउनको लागि या रविको शक्ति आफूतिर सोर्नको लागि बालेनले प्रयास गरेको हो भने यसमा सफल हुँदैनन् बालेन।
भारतले साथै दिँदैन।
अहिले रविको असाधारण शक्तिको राज त भारतले त हो नि, सबैले बुझेको।
त्यसलाई होइन, ती तपाईँहरू गलत हुनु।
के हो त?
त्यो गलत के हो भन्नुहुन्छ भनेदेखि अहिले भारतले के भनेको थियो, भनेको हुनुपर्छ मेरो विचारमा भने पार्टीलाई फुट्न नदिनु, पार्टी फुट्यो भने तिमीहरू सिद्धिन्छौ भनेको सन्देश दिएको हुनुपर्छ। अब पार्टीमा यिनीहरूले बहुमत ल्याएर गर्न खोजेको छ क्या, त्यो दबाउन खोजेको छ, त्यो बालेन मान्न तयार छैन। बरु बालेन पार्टी फुटाउन तयार हुन्छ, उनले पार्टीमा चाहिँ दबेर चाहिँ बस्दैनन्, त्यो त स्पष्ट छ, हो कि नभए त कुरा मिलिहाल्थ्यो नि।
हो हो हो।
अस्ति 4.5 घन्टा कुरा गर्दाखेरि पनि यिनीहरूको झमेलाको झमेलै भयो, झन् बाजिएर आयो। अबको यो 1 घन्टाको करिब करिब जुन भेटघाट भयो त्यसले र भारतीय एम्बेसेडरसँगको कुराले झन् यसमा चाहिँ शङ्का सुरु हुन्छ। त्यसकारण स्वतन्त्र पार्टी बचाउने हो, नेपालको अहिलेको जुन परिवर्तनलाई बचाउने हो, प्रजातन्त्र बचाउने हो, जनतालाई बचाउने हो, देशलाई बचाउने हो भने यो शक्ति र कोहीसँग छ भने त्यो 178 सांसदसँग मात्रै छ। मलाई लाग्छ आज त्यहाँ भारतीय राजदूतसँग यस विषयमा अगर कुरा उठेको छ भने उनले पार्टी नफुटाऊ भन्ने सन्देश दिन्छन्। के अरे मोदीले कमजोर स्वतन्त्र पार्टीलाई साथ दिँदैन।
अब यो मैले तपाईँलाई एउटा फोटो देखाएँ, जुन भारतको राजदूतले बालेन शाहलाई दिएको यो उपहारमा देखिएको यो फोटो मैले पनि ठ्याक्कै के हो भन्न अलिकति सकिनँ। मोदीले शुभकामना सन्देश स्वरूप पठाएको फोटोमा यो किसिमको अलिकति धार्मिक कुरा नै झल्किने जस्तो फोटो देखिएको छ। यो के को फोटो हुन सक्छ? यसले मोदीले दिन खोजेको सन्देश अर्थ के हो? यसले के देखाउँछ, के जनाउँछ यो?
यो राधाकृष्णको फोटो रहेछ हगि, यसले एउटै चिज के देखाउँछ भने जुन चिज हामी भनिराखेका छौँ, के भनेका छौँ भने देशको एकताको लागि हाम्रो सभ्यता, आस्था र संस्कृति झल्काउने चिज चाहिँ को आधार हो देशको एकता भनेको, होइन?
हजुर हजुर।
त्यो चिज देखाएको छ। कृष्ण भनेको चाहिँ केलाई चाहिँ कृष्ण चिनिन्छन् भने महाभारत र गीता हो कि होइन?
हो हो हो।
गीताले सत्य नछोड्नु भन्छ, कर्म गर्नु भन्छ, सेवा गर्नु भन्छ, सत्यलाई साथ दिनु भन्छ गीताले, हो कि?
हजुर।
म गीता पढेको त होइन, तर जति म सुन्छु, प्रवचन सुनेको छु या अरू जे जे अरूहरूको कुराबाट पनि मैले त्यो चिज बुझेको छु।
हजुर।
दोस्रो चिज, उनले महाभारतलाई प्रतिबिम्ब गर्छन् कृष्णले, हो कि होइन?
हो हो हो।
जस्तो रामायणले रावणसँगको युद्धलाई प्रतिनिधित्व गर्छ, त्यसबाट सिख लिनुपर्छ, होइन?
भनेको महाभारतको पाठ सम्झाए बालेनलाई मोदीले अब।
त्यसले महाभारतको पाठ सम्झाएको छ। यसले महाभारत र गीता भनेको सनातनीहरूको आधार हो, सनातनी सभ्यताको आधार हो, सनातनी आस्थाको आधार हो, सनातनी संस्कृतिको आधार हो। जुन चिज हामी भनिराखेका छौँ, हाम्रो संस्कार, हाम्रो सभ्यता सनातनी हो, हाम्रो संस्कार सनातनी हो, हाम्रो रीतिरिवाज जसलाई कल्चर भन्छ त्यो पनि सनातनी हो।
हो हो हो
त्यसैमा देशको एकता छ। तिमीहरू यो चाहिँ नछोड भन्ने एउटा त्यो चिज देखाएको छ। अर्को, तिमीहरू एक भएर लड भनेर देखाएको छ। जस्तो पाँच पाण्डव एक भएर लडे, त्यसरी नै लड भनेको छ, पार्टी नफुटाउ भनेको हो यो है। अब यो चिज बालेनको दिमागमा पस्छ कि पस्दैन, तर पोलिटिकली चाहिँ मेन आजको यिनीहरूको मिटिङको मेन कुरा त्यही हुनुपर्छ।
हो
मैले यो फोटो त उसलाई त दिएको थिएन, के अरे रविलाई त दिएको थिएन, तर यिनलाई चाहिँ दिए।
रविलाई दिएन। हो हो हो।
रविलाई पनि त्यतिखेर त्यही भनेको हुनुपर्छ, तिमीहरूले पार्टी फुटाउनु हुँदैन भनेर भनेको हुनुपर्छ, बरु त्याग गर भनेको हुन्छ। महाभारतमा पनि त्यागको पनि कुरा छ,
धर्मयुद्धको कुरा छ।
धर्मयुद्धको कुरा छ, त्यागको कुरा छ। के अरे युधिष्ठिरले 5वटा गाउँ माग्दाखेरि कृष्णले गएर चाहिँ धृतराष्ट्रसँग 5वटा मात्रै गाउँ देऊ भन्दा पनि नदिएको हुनाले त्यस्तो भएको हो नि त।
धर्मको लागि आफन्तलाई पनि छोड्नु हुन्न भन्ने कुरा पनि छ, मार्नुपर्छ भन्ने कुरा नि छ।
छोड्नु हुँदैन पनि छ, हो कि होइन?
रवि आफ्नो भनेर बाँकी नराख पनि भनाउन सक्छ।
त्यो त्यति टाढा चाहिँ होइन, तर पार्टी नफुटाउ भनेको हुनुपर्छ। अब बरु त्याग गर
ए
होइन, त्यहाँ भीष्म पितामहको पनि रोल छ नि त होइन, उनले त राजकाजै त्यागिदिए नि त बाउको इच्छाको लागि।
हो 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 हो। अब खैर यसको जेसुकै होला, यसको अर्थ के होला त्यो अब विशेष केही दिनपछि त्यहाँ भएको भेटघाटको विषयमा पनि बाहिर निस्किएला कुरा र बालेनको अब सम्बन्ध कस्तो होला भन्ने कुरा पनि आउला। र बालेन शाहले चालेको यो कूटनीति जुन फरक प्रधानमन्त्री बनेदेखि अहिलेसम्म नगरेको काम नै भन्नुपर्छ यो विदेशी राजदूतसँग एक लागले भेट नगरेको। र आज बालेन शाहले पहिलो सुरुमा भारतलाई नै अलिकति प्राथमिकता दिएको नि जस्तो देख्यो, भारतको राजदूतसँग पहिलोचोटि भेटे। अब आज नै फेरि बालेन शाहले चीनको राजदूतसँग पनि भेटघाट गर्दैछन्। बालेन शाहले अपनाएको कूटनीति समानान्तर कूटनीति अपनाउन खोजिएको छ। भारतसँग भेटेपछि चीनसँग पनि आजै भेटघाट गर्ने, यसले चाहिँ के देखाउँदैछ? नेपाल, भारत र चीन बीचको यो सम्बन्धलाई, यो त्रिपक्षीय सम्बन्धलाई बालेन शाहले समानान्तर रूपमा अगाडि बढाउन खोजेको हो कि के गर्न खोजेको हो? यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
त्यसलाई यसरी लिनुपर्छ, यो गर्नुपर्ने चिजै यही हो। तर मैले के भन्ने गरेको छु भने यो गुट निरपेक्ष भन्ने जुन फरेन पोलिसीको सिद्धान्त हो त्यो अहिलेको युगमा काम लाग्दैन।
हजुर।
अहिलेको के हो भने इन्डिपेन्डेन्ट आफूले अगाडि बढ्न सक्नुपर्छ, त्यसमा इन्डिपेन्डेन्ट सहयोग चाहिन्छ बिना शर्तको। त्यसकारण मैले के भनेको थियो भनेदेखि हामीले नन इन्टरफियरेन्स, हस्तक्षेप मुक्त हाम्रो हुनुपर्छ। त्यो अमेरिकाले पनि नगरोस्, भारतले पनि नगरोस्, चाइनाले पनि नगरोस्, त्यतापट्टि ध्यान दिनुपर्छ। चाइनापछि अमेरिकन एम्बेसेडरसँग पनि कुरा गर्ने भन्ने आजको न्युजमा मैले सुने।
भेट्नुपर्छ।
अब यसले के देखाउँछ भने तिनवटा जुन शक्तिले यहाँ खेलिराखेको छ त्यो तिनटैसँग आफ्नो पक्ष क्लियर राख्न खोजेको।
हो हो हो।
त्यसमा यसमा के हुन्छ भने तिनै एम्बेसेडरले उसको इच्छा शक्ति कति छ, will power कति छ, उसले कति आँट गर्न सक्छ, कति उसमा क्षमता आफ्नो पार्टीलाई एकगुट राखेर अगाडि बढाउन सक्नेछ, त्यसको आकलन हुन्छ बालेनको उसमा।
क्षमता छ।
अगर उनले त्यसमा कमी देखे भने बालेनलाई साथ दिँदैन, त्यो क्लियर कट राख्नुहोस् तपाईँ अघि। तर मेरो बालेनलाई सल्लाह के छ, किनभने अब बल्ल हामीले भनेको कुरा यिनले गरिरहेको, जुन चिज हुनुपर्ने हो त्यो चिज सुरु गरेका छन्। मेरो सल्लाह के हो भनेदेखि यसमा कुरा गर्दाखेरि हाम्रा कुरा के हुन् त्यो क्लियर हुनुपर्छ, हामी के गर्न चाहन्छौँ त्यो क्लियर हुनुपर्छ र छिटोभन्दा छिटो हामीले भारतको भिजिट गर्नुपर्छ। अब के कुरा भयो भन्ने कुरामा हाम्रो प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति निकाल्छ कि निकाल्दैन त्यो मलाई थाहा छैन, तर भारतीय परराष्ट्र मन्त्रालयले कि त यहाँको एम्बेसीले निकाल्छ, होइन भने भारतको परराष्ट्र मन्त्रालयले निकाल्छ। र त्यसमा अगर भारतको भिजिट चाहिँ बालेनले गर्ने भयो भने कहीँबाट पनि इसारा आयो भने हामीले के सोच्नुपर्छ भने पोजिटिभ वेमा अगाडि बढेको छ भनेर सोच्नुपर्छ। होइन खालि कुरा मात्रै आयो, भारतको चाहिँ भिजिट चाहिँ यो मैले भन्दैछु अबको 15 दिन, किन भन्नुहुन्छ भने अबको 30-31 दिनमा त त्यहाँ ब्रिक्सको समिट छ। ब्रिक्सको समिटमा नयाँ वर्ल्ड अर्डर हुन्छ। त्यसमा ब्रिक्समा तिनवटा देश मुख्य छन्, चाइना, भारत र रसिया। हामी चाइना र भारतको बिचमा छौँ, हो कि होइन? चारतिरबाट घेरिएका छौँ चाइना र भारत।
हो।
चाइनासँग टाँसिएको चाहिँ रसिया छ। जसरी युरोप घुम्नको लागि तपाईँ ल्यान्डै ल्यान्डबाट, जमिनै जमिन, स्थल मार्गबाट तपाईँ घुम्न सक्नुहुन्छ। रेलले घुम्नुहोस्, तपाईँ के अरे गाडीले घुम्नुहोस्, साइकलले घुम्नुहोस्, मोटरसाइकलले घुम्नुहोस्, तपाईँ कहीँ तपाईँले चाहिँ समुद्र पार गर्नु पर्दैन, आकाशबाट पनि उड्नु पर्दैन। त्यस्तै हाम्रो लागि रसिया पनि इम्पोर्टेन्ट छ। तिनवटा महादेशहरू जोडिएका छन् जमिनले, ल्यान्डले। हामी ल्यान्डलक छौँ, फेरि याद गर्नु कुरा हो कि होइन?
हो।
हामी भू परिवेश छौँ, हो कि होइन? त्यो त्यस कारणले पनि यो जरुरी छ। यसमा हाम्रो जुन नयाँ वर्ल्ड अर्डर आउँछ त्यसमा नेपालको पोजिसन के हो त्यो बालेनले क्लियर गर्न सक्नुपर्छ। र मैले किन ब्रिक्सको सम्मेलनको 15 दिन अगाडि जानुपर्छ भन्ने मैले किन जोड दिइराखेको छु भनेदेखि त्यसमा भारतमा गएर चाहिँ हाम्रो पोजिसन क्लियर गरेर हामीलाई यो नयाँ वर्ल्ड अर्डरमा हाम्रो आफ्नो सही पोजिसन अहिले नै हामीले क्लियर गर्नुपर्छ। त्यसमा हाम्रो रोल के हो, हामीले सहयोग के गर्नुपर्ने, हामी के के चिजमा चाहिँ पार्टनर हुने हो भन्ने कुरा क्लियर हुनुपर्छ। त्यसको लागि अहिले एकदम इम्पोर्टेन्ट समय छ, होइन?
हो।
एउटा त्यो। अर्को कुरा, अमेरिकाको एम्बेसेडरसँग कुरा गरिसकेपछि बेलायतको एम्बेसेडरसँग पनि कुरा गर्नुपर्छ। बेलायतकोसँग कुरा गरिसकेपछि जापान र अस्ट्रेलियाको पनि कुरा एम्बेसेडरसँग कुरा गर्नुपर्छ। यी तिनवटा देशलाई पनि हाम्रो अबको वर्ल्ड अर्डरमा हाम्रो पोजिसन के हो भन्ने क्लियर हुनुपर्छ। किन मैले बेलायत, जापान र अस्ट्रेलियाको कुरा गरेको भनेदेखि त्यो अमेरिकाको एम्बेसेडरसँग कुरा गरेपछि यी चारवटा देश आइपिएसको चाहिँ मेन मेम्बरहरू हुन्, जो चाहिँ चाइना विरुद्ध चाहिँ मिलिट्री गठबन्धन हो। त्यसमा हाम्रो सरकारलाई, नेपाललाई फसाउन खोजेको छ अमेरिकाले। जसरी अहिले साउदी, तुर्की र उसलाई पाकिस्तानलाई एक ठाउँमा लिएर आएर चाइनासँग पाकिस्तानलाई टाढा पार्न खोज्दैछ। इरानले त्यस्तो भइसकेपछि उसले साउदीको जनरललाई मारिदिइसक्यो एउटा बेसमा एट्याक गरेर। अहिले साउदीमाथि त्यहाँ एट्याक भइराखेको छ। त्यस्तो अवस्था हामी कहाँमा हुन सक्छ, त्यो याद गर्नु। र त्यसको लागि पनि यहाँ चाइनालाई घेर्नको लागि उसले यो गर्छ भन्ने कुरा त म भनि नै राखेको छु। त्यस कारण यिनीहरूसँग पनि कुरा गर्नुपर्छ। अब म भाइलाई एउटा नयाँ कानुन पास गर्दैछ अमेरिकामा, भारतलाई 100% ट्याक्स लगाउने, ट्यारिफ लगाउने, त्यो सदनमा पठाउँदैछ। त्यसको घोर विरोध भइराखेको छ। त्यही बिचमा अमेरिकाको उपराष्ट्रपतिले मोदीसँग 1.5 घन्टा कुरा गरेको छ। भनेपछि चारैतिर अहिले टेन्सन छ दुनियाँमा।
हो।
यस्तो बेलामा हामीले चाहिँ आफ्नो कुल गुमाउनु हुँदैन, हाम्रो धैर्यता गुमाउनु हुँदैन। धैर्य भएर विवेक चाहिँ हामीले प्रयोग गर्नुपर्ने अहिलेको सबैभन्दा इम्पोर्टेन्ट कुरा यो छ। यसमा चाहिँ यो रवि र बालेनको झगडाले सबैभन्दा ठुलो बाधा यो छ। यो कुरा जति छिटो 178 सांसदहरूले बुझ्छन् र बालेन र रविलाई साइड लगाइदिन्छन् या मिलाइदिन्छन् या आफूले भनेका जुन रोड म्याप हो त्यसमा यिनीहरूलाई हिँड्नलाई बाध्य बनाउँछन्, त्यति नै छिटो हामी स्थिर बाटोमा जान्छौँ। अरू यसको माइबाप छैन, हामीले कराएर हुँदैन, भारतले कराएर हुँदैन, चाइनाले कराएर हुँदैन। यो 178 जना। अब यिनै 178 जना मध्येको चाहिँ भाइहरूले कुरा यिनीहरूको वक्तव्यहरू सुन्नुहोस् न। एउटाले सिंहदरबारकै नाम फेर्नुपर्छ।
त्यही त, यो रासोपाको सांसदहरूलाई के खाएर यस्तो खालको बुद्धि आउँछ? हिजो रासोपाको सांसद हरि ढकालले अब सिंहदरबारकै नाम फेरिदिउँ, सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्दै पनि हुन्छ भन्ने किसिमको कुरा गर्न थाले। अहिले यसको निकै आलोचना भइराखेको छ। यस्तो खालको बुद्धि कसरी आउँछ क्या रासोपाको सांसदहरूलाई? यो उनीहरूको राजनीतिक चरित्रै यस्तो खालको हो कि ज्ञानको अभाव हो कि वास्तवमा हो चाहिँ के हो रासोपाको सांसदहरूको यो कुरा?
यो कस्तो हुन्छ भने नि, मालिकको नाक काटेको बाँदर, राजाको नाक काटेको बाँदरले कथा त थाहा छ नि त होइन। उसले भक्ति गर्न खोजेको, राजा सुतेको बेलामा झिँगा उसको नाकमा बस्यो, धपाउँदाखेरि नभागेपछि के अरे तरवारले काट्न खोज्दाखेरि राजाको नाक काटियो। यो के हो भनेदेखि यिनीहरूको यो गुलाम भक्ति हो क्या।
को प्रतिको जवाफ के अरे वफादारी हो त त्यो अभिव्यक्तिको पछाडिको?
त्यो दुई किसिमको, एउटाले यो ग्यासको कुरा गर्यो एउटा एडभोकेटले होइन, के यज्ञमणिले, एउटा यिनले कुरा गरे।
एकदमै।
यज्ञमणिले सरकारको बचाउ गरे, उनी बालेन ग्रुप हुन्, त्यो हामीले बुझ्नुपर्छ। त्यसैले यिनले बाहिरबाट चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने गरिकन दिए वक्तव्य।
अभिव्यक्ति सिंहदरबारको नाम फेरिदिउँ,
हरि हरि हो कि होइन? यिनीहरू एक अर्कालाई खुसी पार्नको लागि अन्धभक्ति गर्दैछन्। मेरो अवधारणा के छ भने यिनीहरूले टिकट लिनको लागि आफ्नो विवेक चाहिँ यिनीहरूले कसैले रविकामा बन्दगी राखे, कसैले बालेनकामा, त्यही आधारले टिकट पाएको भन्ने कुरा देखियो।
बालेनकामा बन्दगी।
यिनीहरूको अरू राजनीतिक पृष्ठभूमि छैन, त्यो सुरुदेखि मैले भन्दै म एकछिन त्यसोमा सिधाइहालौँ।
अब हरि ढकालको
तर यी भाइहरूलाई मेरो सल्लाह के हो भने त्यो बन्दगी तिमीहरूले राखेको थियो फागुन 21 गते, जनताले तिमीहरूलाई भोट हालेर पठाए होइन। जसलाई जसलाई भोट हालेन, हार्ने पनि त छन् नि स्वतन्त्र पार्टीका, छ कि छैन?
छन् छन् छन्, हो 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 हो।
तिमीहरूको त बन्दगी त काम लागेन, विवेक त हो कि होइन? यिनीहरूको छ। त्यो दिन जसले जसले भोट पाए तिनीहरूको चाहिँ त्यो धितो फुक्ला भइसकेको थियो, किनभने त्यो दिनदेखि उनीहरू जनताको प्रतिनिधि भए, बालेन र रविको होइन। म त्यही चिजमा जोड दिँदैछु, आज यो चिज स्पष्ट भएको छ। अब यिनीहरूले के सोच्नु भने हामी मुक्त कमैया भइसक्यौँ, हामीले त्यो साउकामा जानु पर्दैन, हामीहरू कमैया होइन, हामी आजाद छौँ, आफ्नो विवेक प्रयोग गर। अब यिनीहरूले विवेक प्रयोग गर्नुपर्छ।
अब त्यो हरि ढकालको तर्क जुन सिंहदरबारको नाम फेर्नुपर्छ भन्ने तर्कमा चाहिँ उहाँले भन्नुभएको छ सिंह नेपालमा सिंह नै छैन पहिलो कुरो, र सिंह भन्नु बित्तिकै एउटा घमण्डी एउटा शासक, निरङ्कुश शासकको झल्को दिन्छ। त्यसले लोकतान्त्रिक मुलुकमा जनताको सरकार, जनताको शासक भन्ने झल्को दिँदैन। त्यस कारणले सिंहदरबारको नाम फेर्नुपर्छ भन्ने प्रस्ताव उहाँको तर्क यस्तो किसिमको छ। यो तर्क ठिक हो?
यसमा कुरा लुकेको छ नि, घमण्डी को छ अहिले?
अहिले त बालेन देखिया छ,
अनि
अनि त्यो नामबाट त्यस्तो
उनले है हटाउनुपर्छ भनेको मतलब अब उनलाई पावरबाट हटाउनुपर्छ भन्न खोजेको हो बालेनलाई।
बालेनलाई ए
यो बुझ्नुहोस् न, यिनीहरू बहुत चालाक छन् यी केटाहरू,
बडा चण्डाले भनेर।
के हो कि होइन? अब उनले दुईटा शब्द युज गरे, घमण्डी युज गरे, घमण्डी भएको हुनाले हटाउनुपर्छ भनेर भने, हो कि होइन?
हो, अनि शासक
घमण्डी को चाहिँ छ त अहिले?
अहिले देखिया बालेन।
बाले नै हो अघि। अब अहिले हटाउनुपर्छ भने यो ग्रुपले कसलाई भनिराखेको छ? बालेनलाई भनिराखेको छ। भनेपछि यो के भन्छ यसलाई कोड ल्याङ्ग्वेज भनौँ न, अरूले नबुझ्ने।
ए
हामी जो चाहिँ जसले त्रिभुवनलाई भेटेको छ, महेन्द्रलाई भेटेको छ, वीरेन्द्रलाई भेटेको छ, इभन ज्ञानेन्द्रलाई भेटेको छ, ज्ञानेन्द्रसँग त यसो एकछिनको हाई हेलो मात्रै हो, परिचय मात्रै, अरूसँग त कुरा पनि गरेको छु मैले। जसले यो देशका प्रधानमन्त्रीहरूलाई चिनेको छ, घन्टौँ कुरा गरेको छ, म त बुझ्छु नि के भन्न खोजेको भन्ने कुरा त। उनको इसारा कसलाई हो भने त्यो कस्तो हुन्छ भने अपराध गर्ने जुन हुन्छ नि आतङ्कवादीहरूको स्लिपर सेल हुन्छ क्या, त्यो स्लिपर सेललाई त्यसले कसले मलाई कन्ट्रोल गरेको छ थाहा हुँदैन, तर तिनीहरूलाई एक्टिभेट गर्नु पर्यो भने तिनीहरूका खबर आउँछ, त्यसलाई एउटा कोड खबर आउँछ, उसले बुझ्छ कि मेरो काम सुरु गर्नुपर्ने भयो भनेपछि त्यहाँ उसलाई एउटा कोड मेसेज आउँछ।
हो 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 अह अह
त्यस्तै यो अब हाम्रो चाहिँ एट्याक गर्ने बेला भयो भनेर चाहिँ दिएको हुनसक्छ। अगर बुद्धि हो भने, होइन भने यी मूर्ख रहेछन् भन्नु पर्यो।
हरि ढकाल, हरि ढकाल त अलिकति राम्रै भनेर मान्थे जनताले, अलिकति पढे लेखेकै अलिकति बौद्धिकै सांसदको रूपमा लिएका थिए।
हरि ढकाल
योभन्दा अगाडि रवि टिमबाट पनि राम्रै संसदमा वकालत पनि गर्थे, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगे दिन देखाउँछौँ हामी भनेर कुरा पनि गर्थे। अब यसपालि सङ्ख्या त पुग्यो तर देखाउने ठाउँमा आफू जान पाएन, त्यसकै एउटा रिस पनि हुनसक्छ सायद त्यो हिजो सिंहदरबारको नाम फेरिदिउँ भन्नेको अर्थ होइन।
होइन, उनले त्यो अगर उनी चलाक हो भने उनलाई थाहा छ कि मलाई टोलमा पनि जुन ठाउँमा बसेका छन् त्यहाँ पनि तिनलाई छिची दूर गर्छन् भन्ने कुरा त बुझेकै छन्। ट्रोल त सुरु भइसक्यो,
भइसक्यो भइसक्यो, ट्रोल मात्र होइन, आलोचना गाली गलौज चाहिँ सुरु भयो।
सबै चिज भइसक्यो, त्यो उनलाई थाहा नभएको होइन। तर के थियो भने उनले आफ्ना स्लिपर सेल्सहरूलाई जगाउनु थियो, त्यो उनले जगाइदिएका छन्।
जगाइदिए।
भनेपछि अब यिनीहरूको लडाइँ आरपारको लडाइँ छ,
ए
म त्यो देख्दैछु अघि।
अँ रविले पनि अस्ति कान समाउनु पर्छ भनेर जगाइदिइसके, त्यही शिल्परसेले जगाइदिया हो।
अब जहाँसम्म हाम्रो हो त नि, हो त नि,
अब हरि ढकाल र रमेश प्रसाईले पनि जगाइदिइहाले अस्ति संसदमा कराएर, मनिष झाले झन् जगाएकै छन्।
हो त नि,
अब बालेनले एक्लो महसुस गर्दाखेरिमा बालेनले एक्लो महसुस गर्न जरुरी छैन पनि भन्ने जस्तो गरेर रमेश प्रसाई, मनिष झा, रवि लामिछाने, अब हुँदा हुँदा हरि ढकालले पनि यही किसिमको सिक्रेट कोड प्रयोग गर्न थाले बालेनको विरुद्धमा।
हो त नि, हो त नि। अब हाम्रो काम चाहिँ के हो भने राजनीति बुझाइदिने हो।
अँ
है, बुझ्नु राजनीति 178 जना सावधान भएर बस्नु, नभएदेखि फेला पर्छ।
गन्तव्यमा पुर्याउँछन् त बालेनको गाडीले, बालेनको एक्सप्रेस हाइवेमा कुदेको गाडीले गन्तव्य भेट्छ त यसपालि?
होइन, यो स्वतन्त्र पार्टी नै एक्सिडेन्ट पर्न आँटिसक्यो, दुर्घटनामा पर्न आँटिसक्यो भनिसके त यो बचाउन सक्ने कोही हो भनेदेखि त्यहाँभित्र बसेका यो गाडीमा बसेका 178 पेसेन्जर जुन छ तिनीहरूले हाम फाल्नुपर्छ।
अँ हाम फाल्ने कि ड्राइभरलाई हटाएर आफू बस्ने?
होइन, त्यही कि त हाम फाल्नु पर्यो कि त ड्राइभरलाई हटाउनु पर्यो, दुईटामा एउटा कुरा त हो नि।
अँ
हाम फाल्नु भनेको मतलब यिनीहरूलाई बाहिर निकाल्नु पर्यो, हो कि होइन?
अँ
त्यो गाडीमा बसेर अब ड्राइभरले एकतिर तान्ने भयो, खलासीले अर्कोतिर ह्यान्ड ब्रेक समातिदिने भयो।
जे होस्, हिजोतिरदेखि चाहिँ अलिकति डरलाग्दै किसिमले यिनीहरूको भित्री कुराहरू बाहिरिन थाल्यो क्या। अस्तिसम्म त यो हामीले त भन्दै थियौँ ल हाम्रो त एउटा कन्सपिरेसी थ्योरी अन्तर्गतको कुराहरू होला भनेर मान्छेले त्यही किसिमले कुरा गर्दै थिए, तर अहिले त भित्री भित्री कुरा, भित्री सूचना पनि बाहिर निस्किन थालिसकेपछि चाहिँ डरलाग्दै स्थिति भइसकेको रहेछ रासोपाभित्र त भन्ने, यो सरकारभित्र त भन्ने कुरा चाहिँ देशभित्रै पनि त्यस्तो स्थिति बसिरहेको रहेछ भन्ने देखिन थाल्यो अब।
राजसभाभित्र होइन, देशभित्र भइसक्यो। किन हेर्नुहोस् न, अहिलेसम्म है कसैले पनि यहाँ बङ्गलादेशी मुसलमान आएको छ कसैले भन्दैन, कसैले। आज मैले कर्नेल के अरे हाम्रो माधव
सुन्दर खड्का।
सुन्दर खड्काले पनि एउटा कार्यक्रम चलाउनुहुन्छ, उहाँ मेरो त ज्वाइँ हो होइन, उहाँले एआइजी मोहन के श्रेष्ठ छन् क्यारे होइन, स्वतन्त्र पार्टी के अरे राप्रपाको नेता, उहाँसँग कुरा गर्दाखेरि पनि यी दुईजनाको कुरामा रोहिङ्ग्या भन्छन् क्या, बङ्गलादेशी भन्ने हिम्मत कसैलाई पनि छैन।
हो। ए
किनभने बङ्गलादेशी भन्ने बित्तिकै भारतलाई जिम्मा लाउनुपर्छ, बङ्गलादेशी एउटा त्यो जिम्मा लाउनुपर्छ, बङ्गलादेशी भन्ने बित्तिकै अमेरिकाले यहाँ पेलिदिन्छ। भनेपछि को चाहिँ अछुतो छ भनौँ न, राप्रपा चाहिँ को चाहिँ त्यो नेताले त लिन सक्दैन नाम भनेपछि। राजाबाजीले कहिले यो बङ्गलादेशी मुसलमान आएर हामीलाई खतरा छ भन्न सकेको छ?
छैन छैन।
राजाबाजीले नाम लिन सक्दैन। भनेपछि हामी कति चाहिँ हाम्रा जुन इन्टेलेक्चुअल भनौँ न, पार्टीका मेम्बरहरू त इन्टेलेक्चुअलै भएन नि त, अभियान चलाउने पनि इन्टेलेक्चुअल नै भएन। इभन दुर्गा प्रसाई बङ्गला के अरे रोहिङ्ग्या 15 लाख आउँछ भन्छ, 15 लाखको कुरा त उसले मेरो पनि कुरा त 15 लाख भन्छ, तर बङ्गलादेशी भन्न सक्दैन दुर्गालाई। अर्कोपल्ट दुर्गालाई भन्दाखेरि श्याम राईले यो सोधेको छ भनेर सोध्नु, मलाई त फोन पनि गर्छन्।
अब
अब म के भनौँ भाइहरूलाई, अब मैले होइन तपाईँसँग त बसेर हामीले त अभियान चलाएको, यो राष्ट्रिय सभा सुरु भएपछि एक महिनापछि त भाइ नै मौकामा आएर पर्मानेन्टली बस्नु भएको छ। हामीले सुरुदेखि जे जे भन्दैछौँ त्यही त्यही चिज आज आएको छ, कुनै दायाँ बायाँ भएको छैन।
अब यो बालेन शाहलाई, बालेन सरकारलाई घेराबन्दी गर्नको लागि भनेर फेरि मधेसतिरका दुई चारवटा दलहरू मिलेर अहिले अग्रगामी मोर्चा भनेर बनाएको छ। हाम्रो सीके राउतहरू, त्यही प्रचण्डको पार्टीबाट निस्केको जनार्दन शर्माहरू, अनि यता अरू अरू के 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 ठाकुरहरू, मोहन ठाकुरहरू, के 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 त्यो जम्मै मिलेर चाहिँ अब बालेन सरकारलाई घेराबन्दी गर्ने, बालेन सरकारलाई तह लाउने, ठेगान लगाउने भनेर जुन अग्रगामी मोर्चा नाम दिएर बनाएको छ, यो अग्रगामी मोर्चा बनाउनुको उद्देश्य के होला? यो अग्रगामी मोर्चाले बालेन शाहलाई ठेगान लाउने, तह लाउने गर्न सक्छ नि त?
यो सबै आफ्नो शक्तिको लागि जब एउटा हुन्छ नि बाघ घाइते भएपछि हिँड्न नसक्ने भएपछि स्यालले पनि आएर टोक्छ, फ्याउरोले पनि आएर टोक्छ, लुच्छ, त्यस्तै हो यो। अहिले हाम्रो 24 गते भदौको आन्दोलन घाइते छ, कारण रवि र बालेन हो।
ए
यिनीहरूको नाकामीले, नालायकीपनले, स्वार्थले यो आन्दोलन तुरेको छ। त्यस कारणले यो आन्दोलनले फालेका जति सबै अहिले आएका छन्।
अब अग्रगामी मोर्चा। अब जस्तो भनेपछि बालेनहरू, रविहरू, यो स्वतन्त्र पार्टीहरू, यो सरकार चाहिँ प्रतिगामी भयो होइन त? अब अग्रगामी अर्को बनिसक्यो मोर्चा।
यहाँ त अग्रगामी नै देखिएन। जसलाई हामीले यङ जेनेरेसन भनेर दियौँ तिनीहरूले नै
यिनीहरू अग्रगामी होला भनेर दिएको, यिनीहरू प्रतिगामी भइदियो।
होइन, उनीहरूले नै अस्थिरता ल्याइदिइसकेपछि त अनि यिनीहरू कराउन थालेका, यो स्यालहरू कराउन थालेका, नभएदेखि यी कुनै पनि चुनाव, सबै चुनाव हारेका मात्रै छन् त्यहाँ, हो कि होइन?
सबै चुनाव हारेका हुन्।
अब अहिले शेरबहादुर आउँदैछन्, हो कि? शेरबहादुर आएपछि यहाँ भव्य स्वागत गर्ने भन्ने कुरा
ए बाटो अघि बाटोमा हिँड्दै आएको, बाटोभरि झन्डा टाँगेर राखेको छ शेरबहादुरको स्वागतको लागि होला त्यो।
म अब अहिले नै त गर्दैन होला। आज कति गते भयो?
आज 24 हो कि 25 गते?
25 गते होला, अझै 3 दिन बाँकी छ।
25 गते।
ल जे होस् है। त अहिले हिजो मैले एकजना के बाबु, अजय बाबु कि के बाबु चाहिँ शिवाकोटी भन्ने कङ्ग्रेसका एउटा केन्द्रीय कमिटी सदस्य रहेछन्, उनले यो चाहिँ रविले स्वतन्त्र पार्टीले हामीलाई यो मुद्दा उल्ट्याएर हामीलाई सिद्ध्याउन खोजेको, यो मुद्दा चाहिँ यो 3टा न्यायाधीशहरू मिलाएर यो गरेको छ भनेको छ। त्यो हुन सक्छ, म हुँदैन भन्दिनँ, तर उनीहरूलाई पनि त्यही षड्यन्त्र गरेर ल्याएको हो। यिनीहरूले के बुझ्नुपर्छ भने स्वतन्त्र पार्टी त एउटा टुल मात्रै हो, औजार मात्रै हो। जुन शक्तिले कङ्ग्रेस फुटायो त्यही शक्तिले आज गगनलाई सिद्ध्याउँदैछ, अरू बाहिरको शक्ति होइन। किनभने अब यो कङ्ग्रेस चाहिँ बलियो भएर अगाडि बढ्यो भने चाहिँ के अरे यहाँ स्थिरता आउने चान्सेस हुन्छ। यहाँ भोलि गएर अस्थिर भएर चाहिँ आन्दोलन सुरु भयो भने कसलाई जिम्मा दिने? त्यस बेला त राप्रपा भने स्वतन्त्र पार्टी भनेर अगाडि सार्यो। त्यस बेलामा कङ्ग्रेस नै सर्छ क्या, किनभने एउटा डेमोक्रेटिक ऊ त मञ्च त चाहियो नि त।
हो हो
त्यो भएको हुनाले कङ्ग्रेसलाई सिद्ध्याउन खोजेको। त्यसैले मैले भाइहरूकै हाम्रो कार्यक्रममै भाइसँगै कुरा गर्दाखेरि मैले भनेको थिएँ, अब कङ्ग्रेस मिल्ने अवस्था आएको छ। यो पशुपति भगवान्ले, पशुपतिनाथले हामीलाई मौका दिएको। आज सोमबारको दिन पनि हो होइन, आज के अरे बोलबमको दिन पनि हो होइन।
हो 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 हो।
त यो चिज हामीले के सोच्नुपर्छ भने पशुपतिनाथले सबैलाई विवेक दिउन्। त्यहाँ पनि गगनलाई र शेरबहादुरलाई माइनस गरेर अनि कङ्ग्रेस अगाडि बढ्यो भने कङ्ग्रेसको भविष्य छ। ती दुइटैले छोडाउन सक्नुपर्छ, यी दुइटै कल बिख हो। त्यस्तै अहिले बिख भएर स्वतन्त्र रवि र बालेन हो, ठ्याक्कै दुइटै डेमोक्रेटिक पार्टीमा त्यो चिज भएको छ।
स्वतन्त्र पार्टीमा रवि र बालेन।
योभन्दा अर्को उपाय छैन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीले एउटा अभियान चलाएको हो होइन, नेताहरू सबै पङ्गु भए, कामै नलाग्ने रहेछन्। अब मैले त सुरुदेखिका नेता अहिलेसम्म भाइहरूलाई पनि मैले बेहोरी राखेको छु, यो स्थिति राम्रो छैन। त्यसकारण नेपाललाई एक सूत्रमा बाँधेर राख्ने हो भने नेपाललाई सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउनको लागि अगाडि बढ्नुपर्छ। त्यो भयो भने आफसे आफ वातावरण सफा भएर निस्किन्छ।